आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आजको 6 प्रश्नमा हामीले भर्खरै सम्पन्न भएको नेपाल र भारत बीचको यतिखेर विद्युत व्यापार सम्झौता सम्पन्न भएको छ। यो विद्युत व्यापार सम्झौताले केही महत्त्वपूर्ण बाटोहरू खोलेको छ र ऊर्जा क्षेत्रमा केही आशंकाहरू पनि बढाएको छ भनेर विज्ञहरूले भनिरहेको अवस्था छ। र नेपाल र भारत बीच आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार सम्झौताको प्रक्रिया अगाडि बढेको छ। भारतका विदेश मन्त्री जयशङ्करको उपस्थितिमा भएको यो सम्झौता दुई राष्ट्रबीचको बृहत सम्झौतालाई पनि महत्त्वपूर्णका साथ हेरिएको छ। र ऊर्जा क्षेत्रमा यति बेला भारत हुँदै बङ्गलादेशसम्म नेपालको बिजुली बिक्री गर्ने भन्ने कुराले जुन उत्साह थपिएको छ, अर्कोतिर यदि नेपालको विद्युतमा भारतको मात्रै दबदबा रहने हो कि भन्ने पनि आशंका गरेको छ। चिनिया लगानीकर्ताहरू पनि नेपालको विद्युतमा उत्साहित भइरहेको अवस्थामा कतै यो सम्झौताले अन्य मुलुकका लगानीकर्ताहरूलाई बिच्काउने हो कि भन्ने पनि आशंका विद्युत क्षेत्रका विज्ञहरूले गरिरहेको अवस्था छ। अर्कोतिर नेपाल विद्युत प्राधिकरणले भर्खरै डेडिकेटेड र ट्रङ्क लाइनको लामो समयदेखि विद्युत बक्यौता नबुझाउने ठुला उद्योगी व्यवसायीहरूको कल कारखानाको लाइन काटेको छ। यो विषयले नै ऊर्जा क्षेत्रमा तरङ्ग मच्चाइरहेको छ र नेपालको विद्युत क्षेत्रलाई आमूल रूपमा सुधार गर्नुपर्ने अवस्था पनि यति बेला देखिएको छ। र निजी क्षेत्रका उत्पादकहरूले यतिखेर विद्युत व्यापार सम्झौताबाट उत्साहित भएको अवस्था छ र हाम्रो विद्युत निजी क्षेत्रले उत्पादन गरेको नेपाली लगानीकर्ताले उत्पादन गरेको विद्युत भारतमा सहज रूपमा निर्यात गर्न पाउनुपर्ने शर्तहरू पनि माग राखिरहेको अवस्था छ। आज हामीसँग यसै विषयमा जानकार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष उत्तम भ्लोन लामा हुनुहुन्छ। उहाँ नेपाल पावर एक्सचेन्ज लिमिटेड नेपेक्सका पनि सञ्चालक र एनएमबी ब्याङ्कका पनि सञ्चालक हुनुहुन्छ, ऊर्जा क्षेत्रका विज्ञ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै सन्चै छु नवराजी।
यहाँ एउटा ऊर्जा क्षेत्रका युवा, एउटा व्यवस्थापक, ऊर्जा व्यवस्थापक हुनुहुन्छ र भर्खरै नेपाल र भारत बीचको विद्युत व्यापार सम्झौताप्रति इपानको धारणा पनि यहाँ हामी जान्न खोज्छौँ। यहाँ इपानका उपाध्यक्षको रूपमा के भन्नुहुन्छ, कसरी लिनुभएको छ
यो धन्यवाद नवराजी। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नवराजी के हो भने म पनि चाहिँ प्राइम मिनिस्टरियल लेभलको भिजिटमा गएको यो दोस्रो पल्ट भयो। हाम्रो चाहिँ एउटै माग जहिले पनि के हो भने हामीले भारत लगायत अन्य मित्र राष्ट्रहरूसँगको तपाईँले डिमान्ड हेर्नुभयो भने खुद्रा किसिमको के एकदमै सानो सानो किसिमको मागहरू, सडक बनाइदेऊ, रोड बनाइदेऊ, हस्पिटल बनाइदेऊ, यो खालको चाहिँ जुन डिमान्ड, यो खालको जुन सहयोगको आदान प्रदान भइरहेको छ त्यसले चाहिँ फन्डामेन्टल्ली देशको इन्फ्रास्ट्रक्चर, जुन देशको चाहिँ इकोनोमीमा चाहिँ ट्रान्सफर्मेटिभ खालको चाहिँ डिमान्ड हामीले अथवा ट्रान्सफर्मेटिभ खालको सहयोग चाहिँ मित्र राष्ट्रहरूसँग माग्नु पर्यो अथवा त्योसँग चाहिँ कोअपरेसनमा चाहिँ त्यस्तो खालको प्रोजेक्ट ल्याउनु पर्यो भन्ने माग हो कि। अब यो चाहिँ वान अफ देम म चाहिँ भन्छु, यो चाहिँ अहिलेको यो विद्युत व्यापार भनेको नेपाल र भारतको जब कुरा गर्छौँ हामी जहिले पनि कुरा के गर्छौँ भने एम्बुलेन्स, बस, होइन, सानो पानी पदेर त्यस्तो माग्ने खालको चाहिँ हाम्रो त्यो खालको सहयोग आदान प्रदान भइरहेको भने थियो भने हामीले चाहिँ बार बार यो चाहिँ नेपालको यत्रो हाइड्रो पावरको पोटेन्सियल छ, त्यो पोटेन्सियलको लागि लङ टर्म मार्केट सेक्योर गर्ने काम चाहिँ गर्न एकदमै जरुरी छ। अन्टिल एन्ड अनलेस जबसम्म तपाईँको बजार सुनिश्चित हुँदैन भने त बजार सुनिश्चित नहुँदाखेरि त तपाईँको लगानी नै आउँदैन नि। अनि यो क्षेत्रमा लगानी भनेको लङ टर्म जेस्टेसन भएको क्षेत्र हो। यसलाई तपाईँले आज डिसिजन गरेर तपाईँको चाहिँ आजै के अरे इन्भेस्टमेन्ट आउने र आजै निर्माण हुने होइन। तपाईँले आज डिसिजन गर्यो भने यसको इम्प्याक्ट आउनलाई चाहिँ करिब करिब 7 देखि 10 वर्ष लाग्छ। त्यसकारण यो भनेको चाहिँ एउटा one of the game changer खालको चाहिँ यो सहमति हो, गेम चेन्जर खालको सम्झौता हो। यस्तो खालकै सम्झौता गर्ने हो, खुद्रा झिना मसिना माग माग्ने नै होइन, सीमित लिमिटेड। मेरो विचारमा त यस्तै खालको एउटा दुईवटा तिनवटा भन्दा म्याक्सिमम् तिनवटा कुरा लिएर जाने र साथी अब मित्र राष्ट्रहरूसँग छलफल गर्दाखेरि यो तिनवटा कुराभन्दा बाहिर नजाने भन्ने खालको चाहिँ हाम्रो सायद म्यान्डेटै त्यसरी दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नवराजी।
यो सम्झौताप्रति पनि ऊर्जा क्षेत्रका विज्ञहरूले आशंका गरेको अवस्था छ नि, कतै नेपालको बिजुली पुरै भारतमै मात्रै जान्छ, अब हाम्रो यहाँका लगानीकर्ताले केही पनि पाउँदैनन् भन्ने आशंका पनि छ।
यो
यसप्रति तपाईँहरू युवा उद्यमी पनि हुनुहुन्छ, लगानीकर्ता हुनुहुन्छ, के भन्नुहुन्छ?
यो चाहिँ अब यो चाहिँ त्यो एउटा भनाइ छ नि, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भनेको जस्तो हो यो नवराजी। यो कस्तो हो भने जस्तै
भनेपछि भारतसँग डराउनु पर्ने अवस्था छैन।
होइन, भारतले तपाईँले भारतको विद्युतीय बजार हेर्नुभयो भने तपाईँको करिब करिब 89% चाहिँ प्राइभेट सेक्टरको तपाईँको चाहिँ कब्जामा छ भारतीय बिजुली बजार। अनि दोस्रो कुरा तपाईँले हेर्नुभयो भने तपाईँको त्यो भनेको ओपन छ। भारतमा तपाईँको एउटा स्टेटबाट अरू के अरे चाहिँ तपाईँको पूर्वबाट पुरा सुदूर के अरे पश्चिम तपाईँको बिजुली यदि यो चाहिँ हाइड्रो पावर अथवा क्लिन एनर्जी पठाउनु पर्यो भने ट्रान्समिसन चार्ज फ्री छ होइन। तपाईँको सबै प्राइभेट प्लेयरहरूले किनबेच गर्छन्। नेपाल पावर तपाईँको चाहिँ इन्डियन पावर एक्सचेन्ज जुन छ त्यो पनि प्राइभेट सेक्टर छ। अनि मेजोरिटी प्लेयर नै प्राइभेट सेक्टर छ इन्डियामा भने तपाईँको त्यसमा चाहिँ अब कब्जा भयो यो भयो भने कुरै आउँदैन। त्यहाँ चाहिँ तपाईँको बिजुली भन्छन् ओपन एक्सेस भन्छ, उहाँहरूको open access policy in house चाहिँ फुल्ली कम्प्लाई गरिसकेको छ। त्यो भनेको मतलब नन डिस्क्रिमिनेटरी, तपाईँले कोही जोसँग पनि किन्न सक्नुहुन्छ, जसलाई पनि बेच्न सक्नुहुन्छ। त्यो भनेको तपाईँको चाहिँ के भन्छ आइएक्स भन्छ, इन्डियन एनर्जी एक्सचेन्ज भन्छ, त्यो भनेको ब्ल्याक बक्स हो। त्यो ब्ल्याक बक्समा तपाईँले जसलाई कसलाई बिजुली बेचिरहेछ, कसले किनिरहेको छ त्यो कुरा थाहा हुँदैन, कति प्राइस फिक्स हुन्छ त्यो सबै त्यो अटोमेटिक सिस्टमबाट चाहिँ फिक्स हुने कुराहरू हो। यो डिमान्ड र चाहिँ सप्लाईको बेसमा फिक्स हुने कुराहरू। त्यसकारण नेपालबाट जाँदाखेरि चाहिँ बिजुली के मात्रै हो भने अहिले उहाँहरूले गरिरहेको के हो भने उहाँहरूको जियो पोलिटिकल सेक्युरिटी त हरेक कन्ट्रीले आफ्नो इन्ट्रेस्ट त हेर्छ नि त। त्यो हुँदाखेरि नेपालले पनि केही कुरा ल्याउँदाखेरि नेपालले आफ्नो हित हेरेर इम्पोर्ट गर्ने हो नि। त्यो हुँदाखेरि त्यो स्वाभाविक छ उहाँहरूको। अनि दोस्रो कुरा बिजुली भनेको चाहिँ आजको दिनमा बिजुली मात्रै रहेन, यो चाहिँ बिजुलीसँगको एसोसिएट कुराहरू त धेरै छ भन्ने कुरा त हामीले अहिले युक्रेन र युरोपको चाहिँ जुन चाहिँ युक्रेन वार पछिको युरोपमा भइरहेको जुन चाहिँ एनर्जीको क्राइसिसको कारणले पनि त्यो देखिन्छ। त्यसकारण उसले आफ्नो इन्ट्रेस्ट हेरेर हामीलाई मार्केट अस्योर गर्नु गलत होइन।
तर अर्कोतिर के कुरा आइरहेको छ भने अब यो नेपाल भारत बीचको विद्युत व्यापार सम्झौतापछि चिनिया लगानीकर्ताहरू फिर्ता जान्छन्, चिनिया लगानीकर्ताहरू झस्किएका छन् र अब नेपालको जलविद्युतमा भारतको वर्चस्व रह्यो भन्ने प्रश्न त यो नागरिक समाजमा उठिरहेको छ नि त।
त्यसकारण एकदम ठिक हो नवराजी, मैले त्यसलाई त्यो गरेको छैन। जस्तै भारतले हामीले आज के भन्दैछौँ भने इन्डियाले 10,000 मेगावाटको मार्केट सेक्योर गरिदिएर उसले आफूले बिजुली लान्छु भन्दाखेरि अहिले चाहिँ इन्टरनेसनली नै तपाईँले हेर्नुभयो भने तपाईँले बजार भनेको चाहिँ मार्केट ड्रिभन बजार छ कि बजारले जस्तो माग छ बजारको मागको आधारमा म्यानुफ्याक्चररले सामान म्यानुफ्याक्चर गरेर सप्लाई गर्ने हो।
ल ठिक छ, यो पनि ठिक भयो। अब जस्तो 10,000 मेगावाट विद्युत हामीले उत्पादन गऱ्यौँ होइन, त्यसमा भारतीय कम्पनीहरूले मात्रै, भारतीय कम्पनीहरूले उत्पादन गरेको विद्युत मात्रै भारतले खरिद गर्छ कि हाम्रा नेपाली लगानीकर्ताहरूले अथवा चिनिया लगानीकर्ताहरूले, अन्य लगानीकर्ताहरूले उत्पादन गरेको विद्युत पनि भारतले चाहिँ खरिद गर्न ऊ बाध्य हुन्छ भनौँ किसिम के छ यो? भोलि गएर तपाईँले उत्पादन गरेको बिजुली खेर जाने, भारतले आफ्नो मात्रै लिएर जाने हो भने त हामीलाई अप्ठ्यारो पर्न सक्छ भनेर जुन प्रश्न उठिरहेको छ नि, यो प्रश्न गरेको।
यो चाहिँ एकदमै हाँसउठ्दो प्रश्न हो नवराजी, टु बी रियली अनेस्ट। हामीले विगत 4 वर्ष 5 वर्ष भयो नेपाल पावर एक्सचेन्ज लिमिटेड भनेर हामीले सुरु गऱ्यौँ। अब सरकारले 100% आजसम्म अस्योर्ड गरिरहेको छ, तर के हो भने हामी देख्दैछौँ भोलि हाम्रो बिजुली खेर गयो भने यसले इन्टायर इकोनोमीमा ह्याम्पर गर्छ। किनभने हाम्रो पैसा भनेको 70% ब्याङ्कको पैसा हो। जब हामीले पैसा विद्युत प्राधिकरणले भोलि बिजुली बेच्न नसकेन, जनताको पैसा हो, बिजुली विद्युत प्राधिकरणले भोलि बिजुली किन्न सकेन भने त्यो हामीमा पर्छ, हामीमा परेको इम्प्याक्ट ब्याङ्कमा पर्छ, ब्याङ्कमा परेको इम्प्याक्ट ओभरअल इकोनोमीमा पर्छ।
ब्याङ्कको पैसा भनेको जनताको पैसा हो।
त्यसकारण हो आजको दिनमा पिपिए हामीले नेपाल विद्युत प्राधिकरणसँग गरेको छौँ। तर विद्युत प्राधिकरण हामीलाई के डर भइरहेको छ भने विद्युत प्राधिकरणसँगको ब्यान्डविथ कति छ त, ब्युरोक्रेसीको ब्यान्डविथ कति छ त भन्ने कुरा पनि हामीलाई राम्रोसँग थाहा छ। त्यसकारण हामीले अहिले गरिरहेको 4 वर्ष 5 वर्ष अगाडिदेखि हामीले नेपाल पावर एक्सचेन्ज लिमिटेड भनेर कम्पनी नै दर्ता गरेर इपानकै मेम्बर साथीहरूको चाहिँ त्यहाँ लगानी गरेर हामीले चाहिँ भारत लगायत अन्य देशमा विद्युत व्यापारको लागि संस्था खडा गऱ्यौँ। तर एक रुपियाँ पनि सरकारको लगानी नलाग्ने कुरो जस्तै हामीलाई लाइसेन्सै दिएको छैन, जबकि सरकारको त्यसमा कुनै अब्लिगेसन छैन। सरकारलाई बनाउने लाइसेन्स दिँदाखेरि कुनै विद्युत व्यापार गरी तिमीहरू प्रयास गर भने नि हामी सक्छौँ, हामी मार्केट खोज्छौँ, हामी अस्योर्ड गर्छौँ। हामीले त 5 वर्ष के अरे 3 वर्ष अगाडि पनि 500 मेगावाट 5 रुपियाँ आइसीमा साइन गरेको हो। हामीले अस्ति पावर एक्सचेन्ज हाम्रो चाहिँ नेपाल पावर समिटको बेलामा पनि हामीले साइन गऱ्यौँ। आजको दिनमा पनि त्यति मात्र होइन, हामीले राति र बेलुकाको चाहिँ के अरे चाहिँ बर्खाको स्पिल एनर्जी आजको दिनमा हामी 4 रुपियाँ 80 पैसा ओभरअल तपाईँको झन्डै झन्डै 6 रुपियाँमा हामी बेचिरहेछौँ भने, एस्कलेसन चाहिँ 6 रुपियाँमा बेचिरहेछौँ भने हामी त्यो बिजुली आजको दिनमा पनि तपाईँले नेपाली चाहिँ 7 रुपियाँमा इन्डियामा बिजुली बेच्छौँ बर्खामा। हामी Q25मा गरेर पनि बेच्न सक्छौँ होइन। भनेपछि त्यो कुरो चाहिँ अस्योर्ड छ नवराजी। अनि
जस्तो मैले एउटा प्रश्न गरेको तपाईँहरूलाई, तपाईँ लगानीकर्ताहरूको समूह इपानको पनि उपाध्यक्ष भएको हुनाले, जस्तो भारतसँगको यो विद्युत व्यापार सम्झौताले प्रधानमन्त्रीको तहमा राजनीतिक एउटा चाहिँ सौदाबाजी जस्तो गरियो, तर नेपालीहरूको हितमा छैन भनेर जुन खालको भर्सनहरू, जुन मत अभिमतहरू आइरहेको छ। अर्को प्रश्न चाहिँ के हो भने भोलि हामीहरूसँग भारतसँगको सम्बन्ध, राजनीतिक सम्बन्ध तलमाथि पर्न सक्छ। छिमेकी मुलुक हो, आज नेपालमाथि यहाँले भर्खर भने जियो पोलिटिक्स होइन, भूराजनीतिक अवस्था छ, चिनको त्यत्तिकै चासो छ, अमेरिकी छ, एमसिसी परियोजना छ। यो सँगसँगै कतै हाम्रो निजी क्षेत्रले सतर्क तपाईँहरू कत्तिको हुनुहुन्छ कि भोलि हाम्रो जुन यहाँको विद्युत चाहिँ भारतसँग मात्रै हामी निर्भर रहने हो कि भन्ने आशंका, किन हामीले आन्तरिक खपत पनि बढाउन सकेका छैनौँ। हामीले उत्पादन गरेको विद्युत सबै भारतलाई मात्रै बिक्री गर्ने प्रति युनिट 5 रुपियाँमा भन्ने कुरा आइरहेछ नि त, हाम्रो आन्तरिक खपत पनि बढेको छैन नि त। मैले यो प्रश्न नागरिकको तहबाट तपाईँहरूलाई प्रश्न गरेको यो चाहिँ
यसमा यस्तो यस्तो छ नवराजी, यसमा के छ भन्यो भने तपाईँलाई यो चाहिँ के हो भने हाम्रो चाहिँ इन्टरनेसनल मार्केटमा कम्पिटेटिभ हामी हुन सक्दैनौँ भन्ने हाम्रो यो लेड ब्याक एटिट्युड हो यो चाहिँ है। म चाहिँ के भन्छु भने यसलाई जस्तै तपाईँले 10,000 मेगावाट भनेको सानो पावर होइन नवराजी, 10,000 मेगा उल्टो सोच्नुहोस् तपाईँ। अब आजको दिनमा हो 1000, 500, 1500 मेगावाट हुँदाखेरि सायद यो 1500, 1000, 1500 मेगावाट भारतमा भोलिबाट हामीले बन्द गरिदियो भने केही समस्या नहोला। तर अब उल्टो सोच्नुहोस्, भोलि 10,000 मेगावाट नेपालबाट बिजुली इन्डिया जाँदैछ भने भोलि नेपालले 10,000 मेगावाट बन्द गरिदिए के हुन्छ त? त्यो पनि त सोच्नु पऱ्यो नि हामीले। इन्डियाले किन्दिएन भने के हुन्छ मात्रै होइन, भोलि नेपालको जियोपोलिटिक्सको कारणले नेपालले बन्द गरिदियो भने पनि त 10,000 मेगावाट भनेको त इन्डियामा पनि त ठुलो हाहाकारमा किन्छ। किनभने हाम्रो यो चाहिँ हाइड्रो पावरको एनर्जी भनेको तपाईँको चाहिँ ब्याकबोनको रूपमा काम गर्छ, तपाईँको सोलर दिउँसो काम गर्छ भने यसले त राति काम गर्छ र हामीले दिने बिजुली चाहिँ त्यसमाथि गर्मी महिनामा हो। भोलि 10,000 मेगावाट हामीले नेपालले बिजुली बन्द गरिदिने भयो भने लाखौँ मान्छे मर्न सक्ने स्थिति हुन्छ इन्डियामा पनि, बिजुलीको कारणले गर्मी महिना हुन्छ। भन्दाखेरि त यो कुरो पनि हामीले त्यो दुईतिरै सेन्सिटिभ छ, एकतिरबाट मात्रै हेर्नु हुँदैन नवराजी यो कुरालाई।
भनेपछि आशा गर्ने ठाउँ धेरै छन् यसको मतलब।
एब्सोल्युटली यो आशा गर्ने मात्रै होइन, यो one of the game changer. मैले फेरि अघि नै भने 10वटा कुरा माग्ने नै होइन, यस्तै खालको एउटा दुईवटा तिनवटा माग मात्रै उहाँहरूसँग चाहिँ सहयोग माग्ने हो
तर राजनीतिक तहमा बढी आशंका उब्जिएको हुनाले मैले तपाईँहरू एउटा उद्यमी ऊर्जा उत्पादक व्यवस्थापक पनि भएर यो प्रश्न गरेको तपाईँलाई।
होइन। राजनीतिक तहमा त मैले फेरि बार बार
इपान चाहिँ यसमा सकारात्मक छ
होइन, इपान म त व्यक्तिगत रूपमा, इपान हाम्रो संस्थागत रूपमा हामी एकदमै यो कुराबाट सकारात्मक छौँ। र यसले यति मात्रै होइन कि नवराजजी, यसले अब इन्डियाबाटको इन्भेस्टर नेपालमा आउने, इन्डियन ब्याङ्कहरू नेपालमा आउने र इभन इन्टरनेसनल इन्भेस्टरहरू नेपाल आउने खालको एउटा माहौल बनेको छ। अब यसलाई कतिको तपाईँले चाहिँ राम्रोसँग चाहिँ केटर गर्नुहुन्छ र तपाईँले आफ्नो पोलिसीमा यो कुराहरू कसरी एड्याप्ट गर्नुहुन्छ भन्ने कुरा त त्यसले चाहिँ डिपेन्ड गर्छ कि भोलिको उहाँहरूले भनेको 10,000 मेगावाट मात्रै होइन, हामी तपाईँलाई ग्यारेन्टी गर्छौँ, हामीलाई लाइसेन्स दिनुहोस्, 10,000 होइन, यो 10 वर्षमा 10,000 भनेको त एउटा इन्डिकेटिभ क्वान्टम हो।
निश्चित रूपमा। दर्शकवृन्द, आजको नियमित प्रस्तुति 6 प्रश्नमा नेपाल भारत बीच भर्खर सम्पन्न भएको विद्युत व्यापार सम्झौताको प्रभाव, असर र आशंकाका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष उत्तम भ्लोन लामा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा हामीसँग स्टुडियोमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष उत्तम भ्लोन लामा हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ।
Thank you.
जस्तो यहाँले कुरा गर्नुभयो कि कि हामीले आशा गर्ने ठाउँ छ, आशंका मात्रै नगर्नुहोस्, यसले समृद्धिको ढोका खोल्छ भन्नुभएको छ। हामीले आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता हाम्रो निजी क्षेत्रको कतिको छ, हाम्रो निजी लगानीकर्ताहरूको?
यसमा यस्तो छ नवराजी, यसमा 10,000 मेगावाट त इजिली उत्पादन हुनसक्छ, किनभने 5,000 मेगावाट त अलरेडी अन्डर कन्स्ट्रक्सनमा छ, अरू 5,000 मेगावाट उत्पादन गर्न केही ठुलो कुरा छैन। तर मैले चाहिँ ह्याभिङ सेड यो कुरा भन्दै गर्दाखेरि 10,000 मेगावाट आफैमा झन्डै झन्डै 20 खर्ब रुपियाँको इन्भेस्टमेन्ट हुन्छ। यो भनेको यो नेपालको बजेटभन्दा बढी कुराहरू हो। यो चाहिँ तपाईँको यतिसम्म चाहिँ 10,000 मेगावाटसम्म चाहिँ नेपालको फाइनेन्सियल सिस्टमले पनि करिब करिब यसलाई सपोर्ट गर्छ होइन 10 वर्षभित्रमा। तर यो 10 वर्ष एन्ड होइन नवराजी, आजको दिनमा तपाईँले जलविद्युत हेर्नुभयो भने जति हार्नेस गर्न सक्छ यो 10 वर्ष हो। यो 10 वर्षपछि जलविद्युतको क्षेत्रमा चाहिँ यो जति यो ऱ्यापिड जुन चाहिँ R&D भएर जुन ब्याट्री ब्याकअपदेखि लिएर तपाईँको यो हाइड्रोजन लगायत दुनियाँ कुराहरू आइरहेको छ, त्यसले चाहिँ एउटा ठुलो थ्रेट पनि क्रिएट गरिरहेको छ साथसाथै। त्यसकारण यसमा चाहिँ 10,000 मेगावाट होइन, यो सरकारले पोलिसी बनाउन सक्यो, राम्रो पोलिसी बनाएर इनेबलिङ इन्भाइरोमेन्ट बनायो भने 10,000 होइन, यसलाई 30,000 पनि गर्न सकिन्छ। किनभने 30,000 भन्दा बढी थप के अरे चाहिँ झन्डै झन्डै 32,000 टोटलमा 32-33 हजार मेगावाटको चाहिँ लाइसेन्स लिएर प्राइभेट सेक्टरले यसलाई अगाडि बढाइसकेको स्थिति छ। त अब एउटा यो चाहिँ एउटा सानो रुख काट्नलाई तपाईँले चाहिँ एक वर्ष लगाइदिनु भयो होइन। इन्भाइरोमेन्ट क्लियरेन्स हामी त बार बार चाहिँ कार्यक्रममा भन्ने गर्छौँ, 7वटा मन्त्रालय, 22-23वटा विभाग, 200वटा टेबल चार्नु पऱ्यो भने पनि त यसले त 5,000 होइन 500 मेगावाट पनि नबन्ला, यस्तै स्थिति रहिरह्यो भने। यदि इनेबलिङ यसलाई चाहिँ हामीले यो पनि अगाडि पनि भन्ने थियौँ, डेभलपमेन्ट डिकेड डिक्लेयर गरेर यसलाई चाहिँ स्पेसल प्रडक्टको रूपमा चाहिँ राखेर यो जलविद्युतलाई चाहिँ तपाईँले कतार साउदी जानुभयो भने तपाईँको पेट्रोलियम प्रडक्टको लागि चाहिँ उनीहरूको चाहिँ स्पेसल प्रडक्ट हुन्छ र उनीहरूको लागि स्पेसल प्रिभिलेज छ, स्पेसल नियम कानुन हुन्छ। भन्दाखेरि यो 10 वर्षको लागि चाहिँ मेरो विचारमा देशले केही गर्ने हो भने जुन प्रकारको रोयल्टी आउन सक्छ, जुन प्रकारको FDI आउन सक्छ, जुन प्रकारको हामीले चाहिँ इम्पोर्ट सब्सिडाइज गर्न सक्छ, जुन प्रकारको यसले रोयल्टी दिन्छ र यो सस्टेनेबल हो, इन्भाइरोमेन्ट फ्रेन्डली छ, लङ रनमा यसले चाहिँ ठुलो रिटर्न दिन्छ र हरेक प्रोजेक्टहरू विदेशीले गरेको 25 वर्ष, नेपालीले गरेको 35 वर्ष पछि यो सरकारलाई आउने हो। तपाईँ विचार गर्नुहोस् त, यत्रो लगानी गरेर यत्रो बिलियन्स अफ डलर चाहिँ लगानी गरेको पैसा 20 खर्बको प्रपर्टी 20, 25, 30 वर्षपछि चाहिँ नेपाल सरकारको पनि सिधैमा पाउने हो भन्दाखेरि यही खालको फाइनेन्सियल सोभरेन ग्यारेन्टी सहितको फाइनेन्सियल मोडलहरू बनाउने कुराहरू होला, ब्लेन्डेड फाइनेन्सहरू इन्ट्रोड्युस गर्ने कुराहरू होला। यो भयो भने मेरो विचारमा 30,000 35,000 मेगावाट उत्पादन हुन सक्छ नवराजी, यो पोसिबिलिटी छ एकदमै धेरै।
आशा गर्ने ठाउँ धेरै नै छ होइन।
हजुर,
तपाईँ ब्याङ्क वित्तीय संस्थामा नै आबद्ध हुनुभएको र एनएमबी ब्याङ्कमै आबद्ध हुनुभएको र नेपाल पावर एक्सचेन्ज नेपेक्समा पनि सञ्चालक भएको नाताले 20 खर्ब रुपियाँ कहाँ ल्याउने त? हाम्रो ब्याङ्क वित्तीय संस्थाले त्यो किसिमको लगानी गर्ने, त्यो किसिमको सहज रूपमा ब्याजदर उपलब्ध गराएर एउटा चाहिँ भनौँ सहज रूपमा चाहिँ एउटा भनौँ न यो कर्जा चाहिँ प्रवाह गर्ने, लोन प्रवाह गर्ने अवस्था छ कि छैन, के छ?
अब यसमा यस्तो छ, नेपालको चाहिँ एक्जिस्टिङ के अरे फाइनेन्सियल सिस्टम जुन मोडलमा हामी सर्ट टर्ममा जुन सर्ट टर्मको डिपोजिटहरू जसरी लिन्छौँ, जसरी चाहिँ ब्याङ्कहरूले चाहिँ नेपालमा काम गरिरहेको छ, यो सर्ट टर्म डिपोजिट जुन फाइनेन्सियल जुन खालको इकोनोमिक ग्रोथ र जुन खालको चाहिँ डिपोजिटको चाहिँ ग्रोथ तपाईँले हेर्नुहुन्छ, त्यसले हेर्दाखेरि त नेपालले 500 मेगावाट पनि लगानी गर्न सक्ने स्थिति छैन। तर तपाईँले हेर्नुभयो भने नेपालको ब्याङ्कले बिचरा राष्ट्र ब्याङ्कले पनि त्यही अनुसारको पोलिसी बनाएको छ। ब्याङ्क वित्तीय संस्थाले ठुलै रिस्क लिएर करिब करिब आजको दिनमा चाहिँ 2000 मेगावाट चाहिँ करिब करिब 7-8 वर्षमा फाइनेन्सिङ गरेर अगाडि बढाइसकेको छ। र यो बनेको हाइड्रो पावरहरूले करिब करिब सबै कि सबै हाइड्रो पावरहरूले टाइममा पैसा बुझाएको अवस्था पनि छ। त्यसले गर्दा ब्याङ्कहरूलाई पनि त्यो एउटा कन्फिडेन्स चाहिँ दिएको छ। र अहिलेको जुन ग्रोथ तपाईँले हेर्नुहुन्छ, यो ग्रोथ यतिकै ग्रोथ मात्रै कन्टिन्यू भइरह्यो 10 वर्ष भन्यो भने पनि करिब करिब यसलाई त्यसमा पनि जस्तै 20 खर्ब रुपियाँमा पनि तपाईँको 30% त पिपुल्सले चाहिँ तपाईँको चाहिँ प्रोमोटरले चाहिँ हाल्ने पैसा हो ना।
नागरिकको तहमा जनताले पनि लगानी गर्न सक्छन्।
अनि यो चाहिँ हाम्रो देशमा चाहिँ यो फाइनेन्सियल मोडल भनेको चाहिँ संसारमा कहीँ नभएको फाइनेन्सियल मोडल हो। जनताले $10 लगानी गर्ने पनि हाइड्रो पावरको सेयर होल्डर हुने यो संसारमा कहीँ नभएको नेपालमा मात्रै भएको मोडल हो। अनि यसमा जनताको लेभलबाट समर्थन छ, सरकारको भनौँ राष्ट्र ब्याङ्क लगायतको संस्थाहरूको पनि यसमा सफ्ट कर्नर छ।
भन्दाखेरि यो 20 खर्ब रुपियाँ करिब करिब 20 खर्ब मात्रै हुने हो भने चाहिँ यो नेपालको डोमेस्टिक फाइनेन्सियल सेक्टरले यसलाई एब्जर्ब गर्छ 10 वर्षभित्रमा।
हाम्रो विदेशमा बसेका नेपाली नागरिकहरू जो श्रम क्षेत्रमा आबद्ध हुनुहुन्छ र अन्य चाहिँ गैर आवासीय नेपाली एनआरएन लगायतका व्यक्तिहरूले लगानी गर्न सक्ने अवस्था छ।
होइन, त्यसमा लगानी गरी पनि रहनु भएको छ नवराजी, त्यो मौका पनि छ। अब मैले फेरि भने यसमा जब 10,000 मेगावाटको चाहिँ यो चाहिँ क्लियर कट एउटा एग्रिमेन्ट भइसकेपछि ए अनुसारको पोलिसी रिफर्म पनि हुन्छ। हामी त इन्डियासँग भिजिट पनि गरिरहन्छौँ।
जस्तो अहिले प्रधानमन्त्रीको तहमा एउटा लोकप्रिय नाराका साथ 10 वर्षमा 10,000 मेगावाट त भनियो, हाम्रो ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण लगायतको निकायहरूले त्यो अनुसारको नीति नियमहरू, जस्तो अहिले ऊर्जा विधेयकमा तपाईँले ठुलो आपत्ति जनाइरहनु भएको छ, के छ यो अवस्था हुनसक्छ?
हो, म त्यो एउटा कुरामा चाहिँ मैले अब सरकारलाई चाहिँ भन्दाखेरि चाहिँ हात जोडेर उहाँहरूसँग मैले के बिन्ती गर्न खोजेको के हो भने, जस्तै विद्युत विधेयक प्राइभेट सेक्टर फ्रेन्डली ल्याइदिनु पर्यो। अब जस्तै यो चाहिँ तपाईँको ओपन एक्सेस पोलिसी भन्छ संसारमा, ओपन एक्सेस पोलिसी तुरुन्तै ल्याइदिनु पर्यो, व्हिलिङ चार्ज तुरुन्तै ल्याइदिनु पर्यो, इन्डिया लगायत अरू देशमा व्यापार गर्ने नीति तुरुन्तै ल्याइदिनु पर्यो। यो नीति तथा यो नियमहरू ल्याउँदाखेरि चाहिँ के छ भने नवराजी, सरकारलाई त कस्ट वाइज त पैसा त लाग्दैन नि त।
यो राजनीतिक नारा अथवा भारतलाई खुसी पार्न मात्रै ल्याइएको नारा मात्रै हो कि भन्ने आशंका छ कि योभन्दा अगाडि पनि यसपटक पटक पटक यो कुरा उठेकै हुन्।
यदि फेरि भने यदि यो नारा मात्रै हो र यदि रिझाउनलाई मात्रै यो पोलिसी मतलब यो एग्रिमेन्ट गरिएको थियो भने यो देशको लागि यो ठुलो दुर्भाग्य हुनेछ। त्यति मात्रै होइन, यो
जस्तो म एउटा कुरा देखेँ, सन् 2014मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामै यो कुरा अगाडि बढेको थियो होइन। आज यहाँसम्म हामी आइसक्यौँ भने यो कतै भारतलाई रिझाउने मात्रै कुरा हो कि भन्ने पनि कुरा उठिरहेको छ कि तपाईँहरूले कतिको दबाब दिनुभएको छ, कतिको महसुस गर्नुभएको छ भनेर प्रश्न गरेको मैले।
हो होइन, यो चाहिँ तपाईँले चाहिँ आवश्यकता चाहिँ आविष्कारको जननी हो भन्छन् नवराजी। त्यसकारण यो अहिलेको फेरि म भन्दैछु, जुन 5000 मेगावाट अन्डर कन्स्ट्रक्सनमा छ, जुन अर्को 6-7 हजार मेगावाट चाहिँ तपाईँको चाहिँ डेभलपमेन्टको फेजमा जाने स्थिति छ, यो बिजुली कन्जम्सन गर्नको लागि चाहिँ नेपाल हो, फर्स्ट प्रायोरिटी नेपाललाई हो, तर नेपालको के अरे यो जुन विद्युतको माग छ त्यसले कुनै एङ्गलमा अब्जर्भ गर्न सक्ने स्थिति छैन।
नेपालको ब्युरोक्रेसी, नेपालको ब्याङ्क वित्तीय संस्थाहरू होइन, नेपालको ऊर्जा मन्त्रालय अथवा प्राधिकरण, नीति नियम नेप संस्थाहरूले त त्यो अनुसार त्यो काम गर्नु पऱ्यो नि त, भोलिको दिनमा पर्दैन?
होइन, तपाईँले फेरि अघि पनि मैले भने, तपाईँले देशको नीति नियम, सरकारको काम, ब्युरोक्रेसीको कामहरू भनेको चाहिँ नीति नियम बनाइदिने मात्रै हो। हामीलाई इन्ट्याक्ट एकदम चाहिँ प्राइभेट सेक्टर फ्रेन्डली नीति मात्रै बनाइदिनुहोस्, अरू हामीलाई के पनि चाहिएन। व्यापार हामी नै गर्छौँ, ट्रान्समिसन लाइनको बनाउनको लागि इन्भेस्टमेन्ट हामी ल्याउँछौँ, विद्युत व्यापार विद्युत के अरे चाहिँ उत्पादनको लागि इन्भेस्टमेन्ट हामी खोज्छौँ, सबै काम हामी गर्छौँ। पोलिसी मात्रै एटलिस्ट 1 रुपियाँ पनि नलाग्ने कुरो जुन चाहिँ नीति नियम चाहिँ राम्रो बनाइदिनुहोस् भनेर बार बार हाम्रो रिक्वेस्ट त्यति मात्रै हो।
राज्यले वातावरण बनाओस् भन्ने कुरा छ। अब अहिले एकदम चर्चामा भएको विषय छ यो नेपाल विद्युत प्राधिकरणले लाइन काटेको विषय।
एब्सोल्युटली।
डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत बक्यौता लामो समयदेखि नबुझाएपछि ठुला उद्योगिक व्यवसायहरू, कल कारखानाहरूको लाइन काटेको छ। यसरी यहाँहरूले जस्तो भनौँ न विद्युत उत्पादन गर्दै जाने, तर ठुला उद्योगिक व्यवसाय अथवा विद्युतको जुन रोयल्टी भनौँ न भुक्तानी नउठ्ने होइन, महसुल उठ्न नसक्ने जुन विवाद अहिले उद्योगी र यो अहिले प्राधिकरण बिचको छ नि यो द्वन्द्व,
यो फेरि पनि त्यो के अरे म चाहिँ यो उद्योगीले तिर्न नखोजेको पनि होइन, प्राधिकरणले नउठाएको पनि होइन नवराजी। यो चाहिँ के हो भने पोलिसी जुन चाहिँ फेरि पनि भने ब्युरोक्रेट, जो ब्युरोक्रेट चाहिँ नेपाल के चाहिँ एनइएको चाहिँ एमडी भएर जो मान्छेहरू आयो त्यो मान्छेहरूले क्लियर कट पोलिसी नबनाइदिँदाखेरिको प्रब्लम हो। त्यसकारण यसमा उद्योगीले तिर्नुपर्छ, विद्युत प्राधिकरणले उठाउनुपर्छ, होइन?
तर उद्योगीहरूले अब हामी तिर्न सक्दैनौँ, हामीलाई प्रमाण दिनुहोस्, ल्याउनुहोस् बिल भनेको अवस्था छ।
अनि तर त्यही त उहाँहरूले किन एक्ज्याक्टली उहाँहरूले किन अहिले तिरिरहनु भएको छैन भने पोलिसी गोलमाल भयो, त्यहाँ विभिन्न खालको कमिटमेन्टहरू थियो, विभिन्न खालको चाहिँ टाइमली गर्नुपर्ने बिलिङहरू, टाइमली लेख्नुपर्ने चाहिँ पठाउनु पर्ने क्लियर कट पोलिसी नहुँदाखेरिको यो प्रब्लम हो र रेगुलर उहाँहरूले तिर्नु भएको छ। त्यसकारण यसलाई चाहिँ मेरो विचारमा यसलाई चाहिँ चाँडोभन्दा चाँडो गभर्मेन्टको लेभलबाट बसेर एउटा टेबलमा बसेर सेटल गर्नुपर्छ। एउटा केस तपाईँ 10 वर्षसम्म सेटल हुँदैन भने तपाईँ विचार गर्नुहोस् यो कुरा कस्तो खालको हामी देश बनाउँदैछौँ, कस्तो खालको पोलिसी बनाउँदैछौँ, कस्तो खालको सरकार हो हामीसँग। यो
किन योभन्दा अगाडि प्राधिकरणले यति ठुलो रकम, 22 अर्बभन्दा बढी ठुलो रकम किन उठाएन त?
होइन, यो त 22 अर्ब कहाँ थियो र नवराजी, यो त 4 अर्ब 5 अर्बको कुरा हो। यो त पेनल्टी फाइन यो बढ्दै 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 गएको कुरा हो। जतिखेर चाहिँ 3-4 अर्बको कुरो चाहिँ डिटेक्ट भइसकेपछि, सिस्टमको फ्लज डिटेक्ट भइसकेपछि then and there बसेर एनइए एमडी एनइए बसेर सरकार बसेर उद्योगीलाई बोलाएर त्यहीँनिर सल्भ गर्नुपर्ने कुरा हो नि। तपाईँले यसलाई चाहिँ 10 वर्ष, 10 वर्ष होइन अर्को 10 वर्ष पछि गऱ्यो भने यो 2 खर्ब हुन्छ। अब तपाईँले अर्को 10 वर्षसम्म कुरेर बस्ने कि यसलाई अहिले समस्या आयो भने then and there समाधान गर्ने? सरकार भनेको त हाम्रो त गार्जेन हो नि।
जस्तो हिजै मात्र पनि एउटा कार्यक्रममा, नाडाको एउटा कार्यक्रममा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले यो विवादलाई टुङ्ग्याउनु पर्यो, उद्योगिक व्यवसायीले चाहिँ प्रमाण मागिरहेको अवस्था छ भनेर अर्थमन्त्रीको सामु भन्नुभएको छ। यसरी यो विवाद चर्किँदै जाने देखियो नि त। अब त
होइन, त्यही त मैले भनेको नवराजी, यसलाई चाहिँ अब यो क्याबिनेटमा पनि गयो, सबैतिर गयो, क्याबिनेटले सल्भ गर्न नसक्ने प्रब्लम एनइएको एमडीले सल्भ गर्न त सक्दैन होइन। त्यसकारण यसलाई मेरो विचारमा क्याबिनेट लेभलकै एउटा चाहिँ कमिटी फर्म गरेर यसलाई चाहिँ 101 बेसिसमा यसलाई सल्भ गर्नुपर्ने देखिन्छ कि यसलाई ब्ल्याङ्केटमा तपाईँले पोलिसी बनाएर सल्भ हुने जस्तो देखिँदैन अहिलेको यो समस्या र विवाद हेर्दाखेरि। यसलाई 101 केस टु केस बेसिसमा चाहिँ ल्याएर बरु एक महिना लगाएर यसलाई चाहिँ सल्भ गर्नुपर्ने जस्तो देखिन्छ। यसलाई छिटोभन्दा छिटो सल्भ गरेर उद्योगीको उद्योग बन्द हुनु बहुत गलत हो, त्यसमा चाहिँ हामी एकदमै त्यसलाई हामी कन्डेम गर्छौँ। तर फेरि सेम टाइम के हो भने हामी ऊर्जा उत्पादक हो, त्यसकारण हामीले बेचेको बिजुलीको पैसा आएन भने त फेरि हामीले उत्पादन गरेको पनि त मतलब भएन नि,
निश्चित रूपमा जनताले चाहिँ एक महिनाभन्दा बढी समय भने चाहिँ त्यसमा जरिमाना लाग्छ अथवा लाइन काटिन्छ जनताको, सामान्य नागरिकको भने उद्योगिक व्यवसायले शक्ति केन्द्र धाएर यसरी बक्यौता बढाउँदै गएपछि के सन्देश दिन्छ भन्नुहोस् त?
होइन। अफकोर्स यसले चाहिँ अब यसमा कस्तो हुन्छ भने नेपालमा त पैसा कमाउनु भन्ने कुरा अथवा उद्योगी व्यापारी हुनु भनेको अलिकति नेगेटिभ कनोटेसन जहिले पनि छँदै नै छ। तर यो केसमा चाहिँ फेरि पनि के हो भने एक दुईजना साथीहरूले गलत इन्टेन्सन राखेको होला, तर धेरैभन्दा धेरै उद्योगी साथीहरूको चाहिँ हामीले हेऱ्यौँ, बुझ्यौँ, बुझ्दाखेरि चाहिँ उहाँहरूको माग धेरै हदसम्म जायज छ। र एनइएले पनि गरेको कुरा के हो भने टाइम टु टाइममा जुन पोलिसी चेन्ज भयो, जुन टाइमली उहाँहरूले उठाउनु पर्ने बर्क्यताहरू टाइमली नउठाएको जस्तो देखिन्छ। तर मैले फेरि पनि भने उहाँहरूले आफूले तिर्नुपर्ने कुरो चाहिँ एक्ज्याक्ट त्यो चाहिँ डिस्काउन्ट गरेर हुन्छ कि अथवा जुन चाहिँ रियलमा कतिपय कुरा चाहिँ के हो भने मैले 10 रुपियाँ उठाउनु छ भने 15 रुपियाँ 20 रुपियाँ बिलिङ गरेको पनि देखिन्छ क्या। अब त्यो हुँदाखेरि 10 रुपियाँ चाहिँ अब त्यो हुँदा 10 रुपियाँ पनि नआइरहेको स्थिति छ, तर 10 रुपियाँ चाहिँ उद्योगी व्यापारीले तिर्न तयार भएको स्थिति देखिन्छ क्या। त्यो हुँदाखेरि त्यो कसले डिल गर्ने त, कसले 101 अब तपाईँको प्रत्येक उद्योगको चाहिँ फरक फरक केस छ, फरक फरक सिनारियो छ, फरक फरक चिठी छ, फरक फरक घन्टा युज गरेको छ होइन, फरक फरक खालको पेनल्टी लगाएको छ भन्दाखेरि त त्यो सबैलाई चाहिँ यो किन आयो त भन्दा त्यतिखेरको एनइएको चाहिँ एमडीहरू चेन्ज भइरहनुहुन्थ्यो अनि सबै एनइएको एमडी हुँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट खालको पोलिसी आएको देखिन्छ र डिफ्रेन्ट डिफ्रेन्ट खालको चाहिँ अप्रुभल देखिन्छ। अनि त्यो कुरा चाहिँ टाइमली मोनिटरिङ नहुँदाखेरि अब एउटा समयमा आएर चाहिँ एनइएले झ्याप्प त्यो सबैलाई चाहिँ सेम रुल र रेगुलेसन लगाउन खोज्दाखेरि आएको प्रब्लम हो जस्तो लाग्छ मलाई।
हस्, यसले छिटो निकास पाउनुपर्छ भने तपाईँको महत्त्वपूर्ण कुरा आएको छ। विद्युत खपत गरेपछि विद्युत चाहिँ यसको महसुल बुझाउनुपर्छ भन्ने नै कुरा रह्यो। यहाँले नेपाल भारत बीचको विद्युत व्यापार सम्झौताबाट गर्न सक्ने, आश गर्ने सक्ने उपलब्धिहरू र सकारात्मक पक्षहरूका बारेमा धेरै कुरा बताइसक्नु भएको छ र महत्त्वपूर्ण कुरा र महत्त्वपूर्ण समय यहाँले हामीलाई दिनुभएको छ। यसको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद नवराजी, thank you.
दर्शकवृन्द, आज हामीले नेपाल भारत विद्युत व्यापार सम्झौता र यतिखेर ट्रङ्क लाइन र डेडिकेटेड लाइन बीचको विवादका बारेमा पनि कुराकानी गऱ्यौँ। हामीसँग स्टुडियोमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका उपाध्यक्ष उत्तम भ्लोन लामा हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।